साथीहरू, फेसबुक त तपाई हामी सबैजनाले चलाइरहेका हुन्छौँ। फेसबुकमा हामीसँग थुप्रो मानिसहरू, थुप्रो साथीहरू जोडिएका हुन्छन्। ती साथीहरू को कस्तो स्वभावका, कस्तो प्रकृतिका हुन्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन। आज यस्तो तरिका बताउन गइरहेको छु जसले गर्दाखेरि तपाई ती साथीहरू कस्तो प्रवृत्ति भएका र कस्तो स्वभावका साथीहरू हुन् भनेर सहजै अनुमान लगाउन सक्नुहुन्छ र आफ्नो बारेमा पनि आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियोलाई अगाडि हेरौँ। एक वर्ष मात्र होइन, लामो समयसम्म प्रोफाइल पिक्चर स्थायी हुने मान्छे शान्त स्वभावका हुन्छन्। हप्तै पछि प्रोफाइल पिक्चरमा नयाँ नयाँ फोटा परिवर्तन गर्नेहरू चञ्चल र राजनीतिमा पनि एउटै पार्टीमा निरन्तर रहन नसक्ने स्वभावका हुन्छन्। साना साना स्ट्याटस राख्नेहरू आफूलाई स्मार्ट मान्दछन् र सन्तोषी स्वभावका हुने गर्दछन्। त्यस्तै दिनको 4-5 भन्दा धेरै स्ट्याटस राख्नेहरू संसारमा मभन्दा धेरै मेहनती र अरूको भलो गर्ने अरू कोही छैन कि झैँ गर्छन् र हरेक कुराको पहिलो धारणा दिन सक्ने मै हुँ झैँ गर्छन्। प्राय केही न केही सेयर गर्नेहरू दिलदार त हुन्छन्, तर मैले सेयर गरिनँ भने धेरै कुरा छुट्छ कि भन्ने सोच राख्दछन् र हरेक कुराको सेयर गरिरहेका हुन्छन्। कहिले केही सेयर नगर्नेहरू भने कन्जुस स्वभावका हुन्छन्। उनीहरूको मनमा मैले सित्तैमा यसरी सेयर गर्दा उसले सित्तैमा केही पनि पाउँदैन भन्ने सोच प्रबल मात्रामा हुन्छ। अरूका पोस्टमा मनैदेखि प्रतिक्रिया दिनेहरू रसिक स्वभावका हुन्छन्। उनले गुण मानोस् कि नमानोस्, सुखको अनुभूति गरोस् कि नगरोस्, मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु भन्ने अनुभूति राख्ने गर्दछन्। आफ्नो विचार पोस्ट गरिदिने तर अरूले गरेको सकारात्मक टिप्पणीलाई नदेखा अनदेखा गर्नेहरू अन्तर्मुखी स्वभावका हुन्छन्। कतिपयले स्ट्याटस मिनेट मिनेटमा हाल्छन् र उनीहरूको सोचाइ हुन्छ कि आफ्नो काम विचार दिने हो, प्रतिक्रिया दिने होइन भनेर कहिल्यै जवाफमा लाइक नगर्नेहरू घमण्डी हुन्छन्। म जस्तो ठुलो मान्छे पनि ससानासँग के सवाल जवाफ गर्ने भन्ने मनमा घृणा पालेर बसेका पनि हुन्छन्। आफ्नो पोस्टमा धेरैले कमेन्ट गरून् भन्ने चाहना राख्ने, आफूले अरूको पोस्टमा वास्तै नगरी आफ्नो मात्र पोस्ट राख्नेहरू स्वार्थी स्वभावका हुन्छन्। व्यक्तिगत म्यासेज पढेर पनि प्रतिक्रिया नदिनेहरू घमण्डी र सङ्कुचित स्वभावका हुने गर्दछन्। छोटो भए पनि पढिहाल्ने र लामा लामा स्ट्याटस र वैचारिक विषयहरू पढ्न नचाहने अल्छी स्वभावका हुने गर्छन्। यस्तै स्वभाव भएकाले कुनै पनि विषयको गहिरो ज्ञान राख्दैनन्। उनीहरू संसार पुरै आफैले जानेको छु भन्ने चाहिँ गर्दछन्, तर गहिरो ज्ञानको मामलामा भुत्ते साबित हुने गर्छन्। आफ्नो पोस्टमा आएका हरेक प्रतिक्रियाको उत्तर दिनेहरू मिलनसार र जवाबदेही हुन्छन्। अरूले आफ्नो पोस्टमा दिएको प्रतिक्रियाको वास्तै नगर्नेहरू घमण्डी र एकलकाँटे हुने गर्दछन्। जानकारीमूलक पोस्ट राखिरहनेहरू सहयोगी र अरूलाई केही दुःख पीडा छ कि छैन भनेर बुझ्ने खालका हुने गर्छन्। आफ्नो एडिट र फिल्टर नगरेको फोटो पोस्ट गर्नेहरू, जस्ताको त्यस्तै पोस्ट गर्नेहरू आत्मविश्वासी र दृढ स्वभावका हुने गर्छन्। फेसबुकमा चिनजान भएको व्यक्तिसँग भेट हुँदा बोलाउन नसक्नेहरू, बोल्न नजान्नेहरू लजालु स्वभावका हुने गर्छन्। अरूलाई होच्याएर प्रतिक्रिया दिनेहरू दुष्ट र डरछेरुवा हुने गर्छन्। हरेक फोटोमा अनिवार्य क्याप्सन राख्नेहरू महत्त्वाकांक्षी हुने गर्दछन्। प्रेरणादायी स्ट्याटस लेख्नेहरू रचनात्मक र केही गरौँ भन्ने स्वभावका हुने गर्छन्। सबैको पोस्ट हेर्ने, कमेन्ट गर्ने, काम लायक छ भने सेयर पनि गर्ने मान्यता दिनेहरू महान सोच र मनका धनी हुने गर्छन्। अरूको पोस्टमा नकारात्मक मात्र टिप्पणी गर्ने आरिसे र घमण्डी स्वभावका हुन्छन्। फेसबुकभरि बधाई, शुभकामना, श्रद्धाञ्जली दिनेहरू फेसबुकबाट कसैको जन्म, मृत्यु, नियुक्ति, बढुवा, सरुवा, विवाह, वर्षगाँठ नछुटाई लेखिरहनेहरू पनि हुन्छन्। यिनीहरू दृढ स्वभावका हुन्छन्। यिनीहरू मैले लेखिहाले अरू दुनियाँले मलाई बारम्बार लेखिरहँदा केही सोचाइ बनाएको छ कि भनेर बाल मतलब राख्दैनन्। कुनै विषयमा बधाई र श्रद्धाञ्जली दिने काम स्थायी रूपमा गर्ने मान्छेहरू हुन्छन्। यिनीहरू यो काम पनि गरिरहेका हुन्छन् भने भोलि कुनै बेला सामाजिक वा राजनैतिक रूपमा मलाई पनि पर्दा नजिकको मानोस्, सहयोग गरोस् भन्ने चाहना पनि राखिरहेका हुने गर्दछन्। आफूलाई सुसूचित, जानकार, व्यवस्थित बनेको देखाउन चाहनेहरू हरेक घटनाबारे दृष्टिकोण लेख्छन्। इतिहासका विषयवस्तुमा धार्मिक आस्था वा परम्पराका विषयहरू, राष्ट्रका पर्वहरू, राजनैतिक घटनाहरू आदिमा उनीहरू सर्वमान्य विचार राख्ने गर्दछन्। एक थरीका यस्ता मान्छेहरू पनि हुन्छन्, आफूलाई अरूभन्दा अलग देखाउन खोज्छन्। जानी जानी नजानी अरूको सारेर कपी पेस्ट गरेर हुबहु आफैले लेखे झैँ गर्छन्। अरूको बौद्धिक सम्पत्तिमाथि हनन गर्दा नि आफू ठुलै हुँ भन्ने भ्रममा बाँचिरहेका हुन्छन्।
कतिपयले ठुला नेता, प्रशासक, प्रहरी, ठुला मान्छेहरूसँग खिचाएका फोटो पोस्ट गरेर यो ठुलो मान्छे हो कि यसको पहुँच माथिसम्म नै छ कि भन्ने किसिमको भ्रम दिन चाहन्छन्। ठुला नेता, प्रशासक, प्रहरी अधिकारीहरूसँग खिचेका फोटोहरूबाट धेरै मान्छेलाई भ्रम दिएर ठगी लुटपाटमा सहयोग भएको नेपाल प्रहरीको अनुसन्धानले पनि देखाएको छ। यी सबै जानकारीहरू हामीले फेसबुकमा भेटिएका सामग्रीहरूबाट सङ्कलन गरेका हौँ। जानकारी तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।